यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि हरियाणाको जिन्द रेलवे स्टेशनमा देशको पहिलो हाइड्रोजन सञ्चालित रेललाई हरियो झण्डा देखाएर प्रस्थान गर्नुहुनेछ। आज ओडिसाको पुरीमा भगवान जगन्नाथको विश्व प्रसिद्ध रथयात्राका लागि व्यापक अनुष्ठान र अभूतपूर्व सुरक्षा व्यवस्था गरिएको छ। रक्षामन्त्री राजनाथ सिंहले उन्नत बुनियादी ढाँचा विकास सधैँ विकसित सभ्यताको पहिचान हो भनी बताउनु भएको छ। कृषि तथा कृषक कल्याण मन्त्री शिवराज सिंह चौहानले सतत कृषि विकास सुनिश्चित गर्न कृषकहरूबीच एकीकृत कृषि अभ्यासलाई बढावा दिनुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ र रेल मन्त्रालयले रेल टिकट बुकिङलाई सजिलो र अत्याधिक सुविधाजनक बनाउनका लागि Indian Railway Catering and Tourism कर्पोरेसनको वेबसाइटको नयाँ संस्करण जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि हरियाणाको जिन्द रेलवे स्टेशनमा देशको पहिलो हाइड्रोजन सञ्चालित रेललाई हरियो झण्डा देखाएर प्रस्थान गर्नुहुनेछ। यो रेल जिन्द र सोनीपतको बीचमा चल्नेछ र हाइड्रोजन फ्युल सेल टेक्नोलोजीद्वारा सञ्चालित छ, जसले ट्रेनलाई चलाउन हाइड्रोजनलाई बिजुलीमा रूपान्तरण गर्दछ। यस प्रक्रियामा केवल पानीको बाष्प उप उत्पादको रूपमा उत्पन्न हुन्छ, जसको परिणाम स्वरूप सञ्चालनको समयमा शून्य कार्बन उत्सर्जन हुन्छ। स्वदेशी रूपमा डिजाइन, इन्जिनियरिङ र एकीकृत गरिएको रेललाई स्वदेशी तकनिक प्रयोग गरी विकसित गरिएको हो, जसले उन्नत रेलवे इन्जिनियरिङमा देशको बढ्दो क्षमतालाई प्रतिबिम्बित गर्दछ। ओडिसाको पवित्र सहर पुरीमा अहिले अतुलनीय आध्यात्मिक उत्साह देखिन थालेको छ। आज भगवान जगन्नाथको विश्व प्रसिद्ध रथ यात्राका लागि व्यापक अनुष्ठान र अभूतपूर्व सुरक्षा व्यवस्था गरिएको छ। तीर्थस्थलमा बिहानैदेखि परेको मुसलधारे वर्षा भए पनि लाखौं भक्तजन विचलित नभई बडा डण्डामा दर्शन गरिरहेका छन्। तीन रथलाई भगवान जगन्नाथ, बलभद्र र सुभद्राकी काकेको घरको रूपमा श्री गुण्डिचा मन्दिरतर्फ तान्नु अघि गजपति महाराज दिव्य सिंह देवद्वारा रथको सरसफाई अनुष्ठान छेरा पहरा गरिनेछ। चाडपर्व सहज रूपमा सञ्चालन गर्न सुरक्षा व्यवस्था र भिड प्रबन्धनको व्यवस्था मिलाइएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले जगन्नाथ रथ यात्राको अवसरमा भारत र विदेशका मानिसहरूलाई बधाई दिनुभएको छ। शोभायात्राको क्रममा भक्तजनलाई भेट्न महाप्रभु श्री जगन्नाथ, चक्रराज सुदर्शन, जेठाभाइ बलभद्र र बहिनी सुभद्रा निस्किने विश्वास गरिन्छ। भगवान र भक्तजनको यो पवित्र मिलन एक अनुपम र अत्यन्त भावुक क्षण भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले जगन्नाथ रथ यात्रालाई भारतको शताब्दीौंदेखि पुरानो आध्यात्मिक र सांस्कृतिक विरासतको भव्य अभिव्यक्तिको रूपमा वर्णन गर्नुभएको छ। उहाँले भन्नुभयो, रथयात्रासँग सम्बन्धित परम्पराले भारत र विश्वलाई प्रेरित गरेको छ र यसले विनम्रता, सामूहिक सहभागिता र निस्वार्थ सेवाका मूल्यहरूलाई प्रतिबिम्बित गर्दछ। प्रधानमन्त्री श्री मोदीले महाप्रभु जगन्नाथले सबैलाई सुस्वास्थ्य र सुख र समृद्धि प्रदान गरून् भनी प्रार्थना गर्नुभएको छ। रक्षामन्त्री राजनाथ सिंहले उन्नत बुनियादी ढाँचा विकास सधैँ विकसित सभ्यताको पहिचान हो भनी बताउनु भएको छ। नयाँ दिल्लीमा शिव संगठन तकनिकी संगोष्ठीलाई सम्बोधन गर्नुहुँदै श्री सिंहले भन्नुभयो, आज निर्माण भइरहेको बुनियादी ढाँचाले आगामी वर्षहरूका लागि देशको सभ्यतालाई परिभाषित गर्नेछ। रक्षामन्त्री श्री सिंहले भन्नुभयो, रोहताङमा अटल सुरङ, उमलिङ लामा विश्वको सबैभन्दा अग्लो मोटरेबल सडक र लगभग 13,000 फिटको उचाइमा निर्मित सेला सुरुङ जस्ता ऐतिहासिक परियोजनाहरू बीआरओ क्षमताको जीवित प्रमाण हुन्। उहाँले बीआरओलाई तकनिकी अनुकूलनको हिसाबले अग्रपन्थीको संगठनको रूपमा प्रशंसा गर्नुभयो।
हम यह समझते हैं कि जिस देश का इंफ्रास्ट्रक्चर मजबूत होगा, उसी देश का फ्यूचर भी सबसे अधिक मजबूत होगा। हमने यह इंश्योर किया, दूर दराज के किसी भी क्षेत्र में रहने वाला कोई भी नागरिक मेन स्ट्रीम से कटा हुआ महसूस न करे। और साथियों, हमने ऐसा इसलिए किया क्योंकि हमने कनेक्टिविटी को सिविलाइजेशन के डेवलपमेंट का एक अनिवार्य अंग माना।
वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले ब्रसल्स बेल्जियममा भारतीय वाणिज्य एवं उद्योग महासंघ, भारतीय उद्योग परिसंघ एसोचेम र अन्य क्षेत्रीय संघहरूका सदस्यहरू सम्मिलित भारतीय व्यापारिक प्रतिनिधिमण्डलसित बातचित गर्नुभयो। एक सामाजिक मिडिया पोस्टमा श्री गोयलले जानकारी दिँदै भन्नुभयो, भारत EU मुक्त व्यापार सम्झौताले भारतीय उद्योगहरूका लागि नयाँ अवसरहरू सृजना गर्नेछ।
वाणिज्य और उद्योग मंत्री पीयूष गोयल ने भारतीय यूरोपीय संघ मुक्त व्यापार समझौते को निष्पक्ष, न्याय संगत और संतुलित बताया, जो दोनों देशों के हर क्षेत्र के लिए लाभकारी समझौता है। उन्होंने कहा कि दोनों देशों का दृष्टिकोण नवाचार आधारित, भरोसेमंद और भविष्य के लिए तैयार विकास साझेदारी की ओर है। उन्होंने कहा कि ये बैठक इस सहयोग का एक महत्वपूर्ण स्तंभ बन गई है। श्री गोयल ने कहा कि इस बैठक से भारतीय यूरोपीय संघ को चर्चाओं से बढ़कर क्रियान्वयन की दिशा में बढ़ने में मदद मिली है। उन्होंने कहा कि यूरोपीय संघ और भारत कुछ महत्वपूर्ण क्षेत्रों पर निर्भरता कम करने और विश्वसनीय एवं विविध आपूर्ति श्रृंखलाओं के निर्माण के लिए प्रतिबद्ध है। विश्व दर्पण के लिए समाचार कक्ष से मैं पूजा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय मन्त्रीमण्डलले उत्तर प्रदेशको वाराणसीका लागि 25,000 करोड रुपियाँभन्दा अधिकको दुई एलिभेटेड राजमार्ग परियोजनालाई स्वीकृति दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा आर्थिक मामिला सम्बन्धी क्याबिनेट कमिटिले वाराणसीमा सडक सञ्चालन सुधार गर्न र भीडभाड र यात्राको समय कम गर्न यी परियोजनालाई अनुमोदन गरेको छ। यी परियोजनामा उत्तर प्रदेशको NH 19 र वाराणसी रिङ रोडको बीच हाइब्रिड वार्षिकी मोडलमा 46 किलोमिटर लम्बाइको 6 लेनको ग्रिनफिल्ड एलिभेटेड करिडोरको निर्माण समावेश छ। यसको कुल लागत 14,400 करोड रुपियाँ भन्दा अधिक हुनेछ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, नयाँ दिल्लीमा जानका दोस्रो परियोजना वाराणसीको सहरको वरुण नदीको किनारमा लगभग 43 किलोमिटर लामो 6 लेन र 4 लेन एलिभेटेड करिडोरको विकास हो, जसको लागत लगभग 11,000 करोड रुपियाँ हुनेछ। कृषि तथा कृषक कल्याण मन्त्री शिवराज सिंह चौहानले सतत कृषि विकास सुनिश्चित गर्न कृषकहरूबीच एकीकृत कृषि अभ्यासलाई बढावा दिनुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। नयाँ दिल्लीमा आईसीएआरको स्थापना दिवसमा सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, कृषक र वैज्ञानिकहरूको सामूहिक परिश्रमले असाधारण परिणाम दिइरहेको छ। केन्द्रीय मन्त्री श्री सिंहले अझ भन्नुभयो, आईसीएआर देशमा परिवर्तनको उत्प्रेरकको रूपमा उठाएको छ। अनुसन्धानले कृषकहरूलाई वास्तविक समयमा फाइदा पुग्ने उहाँले बताउनु भएको छ। सरकारले पेट्रोल, डिजल र हवाई इन्धनको निर्यातको पाक्षिक समीक्षामा लाग्दै आएको विशेष अतिरिक्त सीमा शुल्कमा संशोधन गरेको छ। संशोधित दर अनुसार डिजलको निर्यातमा प्रति लिटर 15 रुपियाँ 50 पैसा र हवाई इन्धनको निर्यातमा प्रति लिटर 14 रुपियाँ 50 पैसा कर लगाइएको छ। पेट्रोलको निर्यातमा प्रति लिटर 2 रुपियाँ 50 पैसा कर लगाइएको छ। संशोधित दरहरू आजदेखि लागू भएका छन्। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले वैश्विक आपूर्ति श्रृङ्खलामा अवरोध लगायत आर्थिक चुनौतीहरूको सामना गर्न बिमस्टेकका सदस्य देशहरूबीच निकट सहयोगको आवश्यकतामाथि जोड दिनुभएको छ। आज नयाँ दिल्लीमा बिमस्टेकका राष्ट्रिय सुरक्षा प्रमुखहरूको पाँचौं बैठकलाई सम्बोधन गर्नुहुँदै श्री डोभालले वैश्विक आपूर्ति श्रृङ्खलामा अवरोधले सबै देशहरूलाई आर्थिक कठिनाई भएको बताउनु भएको छ।
BIMSTEC's long-standing goals
क्षेत्रीय सुरक्षा, संपर्क, निर्माण क्षेत्र और आर्थिक सुरक्षा को बढ़ाने में बिमस्टेक के सामूहिक प्रयासों को आगे बढ़ाते रहना चाहिए। भारत के लिए बिमस्टेक पड़ोस प्रथम के हमारे दृष्टिकोण और महासागर के प्रति हमारी प्रतिबद्धता को दर्शाता है, जो पूरे क्षेत्र में सुरक्षा और विकास के लिए प्रगति का प्रतीक है।
holistic advancement for security.
Rail मन्त्रालयले रेल टिकट बुकिङलाई सजिलो र अत्याधिक सुविधाजनक बनाउनका लागि Indian Railway Catering and Tourism Corporation IRCTC को वेबसाइटको नयाँ संस्करण जारी गरेको छ। आईआरसीटीसीले यस संस्करणमा चार प्रमुख सुधार गरेको छ। पहिलो, यसमा अतिरिक्त क्याप्चा, पपअपहरू अथवा ध्यान भड्काउने कुनै अन्य विकर्षणहरू छैनन्। दोस्रो, यात्रीहरूले सबै वर्गमा सिटहरूको उपलब्धता देख्न सक्ने, साथै तेस्रो, टिकट बुक गर्न आवश्यक चरणहरूको संख्या कम छ र वेबसाइटले अब यात्रीहरूको जानकारी बचत गर्दछ, जसले पुनः बुकिङ गर्न सजिलो बनाउँदछ। प्रवर्तन निदेशालयले आतंकी वित्त पोषण र अवैध घुसपैठको नेटवर्कको सम्बन्धमा आज 13वटा परिसरमा छापा मारेको छ। यो मुद्दा उत्तर प्रदेशको आतंकरोधी दस्ताले दर्ता गरेको प्राथमिकीसँग सम्बन्धित छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि हरियाणाको जिन्द रेलवे स्टेशनमा देशको पहिलो हाइड्रोजन सञ्चालित रेललाई हरियो झण्डा देखाएर प्रस्थान गर्नुहुनेछ। आज ओडिसाको पुरीमा भगवान जगन्नाथको विश्व प्रसिद्ध रथयात्राका लागि व्यापक अनुष्ठान र अभूतपूर्व सुरक्षा व्यवस्था गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले उन्नत बुनियादी ढाँचा विकास सधैँ विकसित सभ्यताको पहिचान हो भनी बताउनु भएको छ। कृषि तथा कृषक कल्याण मन्त्री शिवराज सिंह चौहानले सतत कृषि विकास सुनिश्चित गर्न कृषकहरूबीच एकीकृत कृषि अभ्यासलाई बढावा दिनुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। र रेल मन्त्रालयले रेल टिकट बुकिङलाई सजिलो र अत्याधिक सुविधाजनक बनाउनका लागि Indian Railway Catering and Tourism कर्पोरेसनको वेबसाइटको नयाँ संस्करण जारी गरेको छ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।